नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। बाँकेको वैद्यनाथ गाउँपालिका 7 का गणेश ठकुरीकी श्रीमती 3 महिना अघि माइत जान्छु भनेर 4 वर्षीय छोरोसहित घरबाट हिँडिन्। श्रीमती केही समयमै सम्पर्कविहीन भएपछि माइतमै होलिन् भनेर ठकुरी ढुक्क जस्तै थिए। तर जति गर्दा पनि सम्पर्क नभएपछि रोजगारीका लागि भारतमा रहेका ठकुरी 4 दिनमै नेपाल फर्केर सोधीखोजीमा लागे। यतिन्जेलसम्म उनकी श्रीमती भुटानमा थिइन्। उनलाई त्यहाँ बेचिएको थियो। यसबारे जानकारी पाएपछि उनी झाँगाबाट खसे जस्तै भए। ठकुरी भन्छन्, गत वैशाख 5 गते माइत जान्छु भनेर 4 वर्षीय छोरासहित श्रीमती घरबाट निस्केकी थिइन्। माइत पुगेपछि फोन गरिनन्। मैले गर्दा पनि सम्पर्क हुन सकेन। त्यति बेला म रोजगारीका लागि भारत गएको थिएँ। श्रीमती सम्पर्कमा नआएपछि 4 दिनमै घर फर्किएर बुझ्दा त श्रीमती र छोरालाई दलालले भुटान लगेर बेचिसकेको रहेछ। ठकुरीले दिएको जानकारी अनुसार उनकी श्रीमती जेठानी दिदीसँगै घरबाट निस्के पनि नजिकैको मदनचोक बजार पुगेपछि एकाएक सम्पर्कविहीन भएकी थिइन्। बुझ्दै जाँदा नेपालगञ्जकी रमिला विक नाम गरेकी एक महिलाले 30,000 भारतीय रुपियाँमा श्रीमती बेचबिखन गरेको थाहा पाएको उनको भनाइ छ। सामाजिक सञ्जालमा राखिएको तस्बिर अनुसार सोधीखोजी गर्दा ठेगाना र नाम समेत मिलेको भनेर विकले आफूलाई जानकारी गराएको ठकुरीले बताए। उनलाई श्रीमतीले जति सक्दो चाँडो उद्धारका लागि पहल गरिदिन र छोराको स्वास्थ्य अवस्था पनि ठिक नभएको खबर गरेकी छिन्। त्यसयता उद्धारका लागि प्रहरी प्रशासनमा धाइरहेको तर पनि जति प्रयास गर्दा पनि कुनै निकायबाट सहयोग नपाएको उनको गुनासो छ। उद्धारका लागि नेपाल प्रहरी र पालिकाको वैदेशिक रोजगार शाखा मार्फत समन्वय भइरहेको छ। इलाका प्रहरी कार्यालय कोहलपुरका निमित्त प्रहरी प्रमुख प्रहरी निरीक्षक देवराज भट्टराईले श्रीमती लापत्ता भएको र खोजी गरी पाऊँ भनी उजुरी प्राप्त भए पनि भुटानमा बेचिएको बारे लिखित जानकारी नआएको बताए। भुटानमा बेचिएको वा बन्दी बनाएको उजुरी आएमा प्रहरीले तदारुकताका साथ सोधीखोजी गर्ने बताए। अवश्य आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा यस्तै जानकारी लिई उपस्थित हुनेछु। नमस्कार।